तपाईँ एमालेका झोलेहरूसँग बहस गर्नुहोस् न, काङ्ग्रेसका झोलेहरू, माओवादीका झोलेहरू। तपाईँले चुनाव जित्नुभयो, आज चुनाव जितेर आफ्नो सरकार दुई तिहाईको बनाइसकेपछि नेपाली गरिब पिछाडिएका घर जग्गा नभएका व्यक्तिहरूलाई डोजर चलाएर तपाईँले भगाउनु भयो। यो कुनै राजनीतिक हो कि राजनीति हो? म यही संवाद डब्लीदेखि भन्न चाहन्छु, सुकुम्बासी र हुकुमबासी को हुन् त्यो नै छानबिन गरेर एउटा डाटा निकालेर उहाँहरूलाई एउटा ठाउँमा लिएर राख्न सकिँदैन भने किन फटाफट घरहरू भत्काउने र किन नेपाली जनतालाई धोका दिने जस्तो कामहरू गर्नुभएको छ? हिजो त्यही सुकुम्बासी सहरको जनताले गर्दा हामी सम्पूर्ण राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरू अस्ति मानव अधिकार प्रतिवेदन सार्वजनिक गर भन्दाखेरि उहाँकै को हुनुहुन्छ, कहाँदेखि हामीलाई परिचालित, हामीलाई भनिरहेका छन् कि तपाईँहरू कोदेखि परिचालित हुनुहुन्छ, लगायत हामीलाई तपाईँहरू राजावादी भनेर धेरै साथीहरूले भन्नुभएको छ। तपाईँहरू हाम्रो भिजन के छ, हामीले के चाहिरहेका छौँ भन्ने कुरा हामीसँग बुझ्नुहोस्, हामीसँग खण्डन मण्डन गर्नुहोस्, आउनुहोस्। तपाईँहरू हामीलाई एउटा सानो स्ट्याटर र मेसेजको भरमा त्यसरी नभन्नुहोस्, बहस गर्नुहोस् न, आउनुहोस् न, तपाईँ हामीसँग बहस गर्नु। किन तपाईँहरू नाना थरी कुरा गर्नुभएको छ? आउनुहोस्, हामीलाई 100 जना चाहिएको छैन। राष्ट्रिय जेन्जी नागरिक अभियानमा स्वागत छ, सबै आउनु, स्वच्छ पखा लिएर, धोई पखा लिएर आउनुहोस्। हामीसँग 100 जना चाहिँदैन, हामीलाई 10 जना भए पुग्छ। 10 जना आउनु, तर 100% आउनु। म एउटा भन्न चाहन्छु भने इतिहासले दबाए, डरले कमजोर बन्यो राजनीतिक अवस्था। राजनीतिक कुनै सत्ता र भत्ता खानको लागि होइन, गरिब पीडा, गरिबी निमुखाको पीडाको लागि राजनीति गर्नुपर्छ। र म के भन्छु भने यहाँदेखि नै इतिहासले देखायो डरले थरथरी कामिरहेका छन्। र हामी हाम्रो जेन्जी नागरिक, राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूलाई धेरै ठाउँदेखि थर्काउने, हम्काउने जस्ता धम्कीहरू आएका छन्। तपाईँहरू यसो नगर्नु होला भन्न चाहन्छु। गर्ने भए चाहिँ तपाईँ फिल्डमा आउनुहोस्, हामीसँग अगाडि प्रत्यक्ष कुरा गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र कालापानी र विशेष गरी लिपुलेख र लिम्पियाधुराको बारेमा म भारतका प्रधानमन्त्रीलाई भन्न चाहन्छु। म यो एउटा सानो डायलग भन्न चाहन्छु, हिन्दीमै भन्न चाहन्छु। कालापानी, लिपुलेख और लिम्पियाधुरा ए नेपाल का जमीन नहीं है, नेपाल आमा है। लेकिन भारत के प्रधानमन्त्री नरेंद्र मोदी जी, ये देश हमारा है, आपले हमको फिर्ता जरूर दिना नहीं दिएगा तो भारत छोटा है लेकिन उसका इतिहास छोटा नहीं है। आज कुनै सामान्य कुरा लिएर उभिएको छु भन्ने मलाई लाग्दैन। सन् 1816 को सुगौली सन्धिले भनेको छ कालापानी, लिपुलेख र लिम्पियाधुरा केवल नेपालको मात्र हो। यो हाम्रा प्रधानमन्त्री अहिलेका जतिपय मैहु भन्ने नेताहरू किन संसदमा कुरा उठाउन सक्दैनन्? हामी कति चुप लागेर बस्ने? हामीलाई भारतले हनन दबाब गरेर बसिएको सहिरहने, हामी त्यो सहन चाहँदैनौँ। आज हामीसँग हात हतियार छैन, आज हाम्रो देश कमजोर छ भनेर सबैले हेप्न चेप्न खोज्ने र हाम्रो विपक्ष मित्रहरूले तिमीहरू के नै गर्छौ र भनेर चुप्प लागेर बस्ने अवस्था छैन। हामीसँग हात हतियार नभए पनि हाम्रो आवाज बुलन्द हुनेवाला छ। म यो कुरा भन्न चाहन्छु कि कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो केवल नेपाल माटो मात्रै होइन, यो नेपाल आमा हो, यो इतिहास हो, यो नेपाली जनताले बुझ्न जरुर छ। नेपाली जनता, यहाँका जनताले कुरा मात्रै गर्ने, भाषण मात्रै गर्ने, कालापानी, लिपुलेख र लिम्पियाधुरा त्यहाँका सीमामा बसेका जनताहरूलाई यतादेखि पनि हान्छन्, त्यहाँकै कालापानी नेपालको सीमामा रहेका जनताहरूलाई लाग्छ, उता भारतदेखि पनि हान्छन्, त्यहाँकै जनताहरूलाई पीडा परिरहेको छ। म के भन्न चाहन्छु भने अहिलेको सरकार चुप्प लागेर बस्नु भएन, यो विषयलाई कुनै सानो रूपमा लगेर मौनता लगेर बस्नु भएन। आज हामी कालापानी र लिपुलेखका बारेमा कति पछाडि हटेका छौँ, भारतको दबाब सहनु परेको छ, भारतका धोतीहरूले आन्दोलन नाराबादी लगाएर अगाडि बढिरहेका छन्। हामी चुप लाग्नेवाला छैनौँ। म यहाँदेखि भन्न चाहन्छु भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई हिजो कालापानी लिपुलेख र लिम्पियाधुराका जनताप्रति त्यहाँकै नेपालको ढाका टोपी लगाएर तपाईँले बहस गर्नुभएको थियो, त्यहाँ जानुभएको थियो। त्यो चाहिँ नेपालको ढाका टोपी भनेको नेपालको सगरमाथा हो, नेपालको आमा हो। र म के भन्न चाहन्छु भने यहाँदेखि नै अहिलेको सरकार चुप्प लागेर बस्नु भएन, यो कुरा उठाएर अगाडि बढ्नु पर्यो। र सुकुम्बासीका पनि पीडा छन्। यहाँ अहिलेको बालेन सरकारले विभिन्न खालका कामहरू गर्छौँ भनेर 100 दिनमा सुकुम्बासीका घरहरू टहराहरू भत्काउने कामहरू गरिरहेका छन् र सुकुम्बासी धेरै नाम मलाई थाहा भएन, एउटा व्यक्तिको नाम थाहा छ, रबिन तामाङ, उहाँले चाहिँ आत्महत्या गर्नुभएको छ। हो।
24 गते को हुन् दोषी भनेर त्यो घटनामा दोषीहरू जो जो देखेका छन् ती व्यक्तिहरूलाई अहिलेसम्म यो सरकारले कुनै पनि सजाय गर्न सकेको छ, न हिरासतमा लिन सकेको छ। एउटा पक्राउ गर्ने न्युमा चाहिँ टिचिङ अस्पतालको बेडमा राख्दैमा त्यो न्याय पाएको हुन्छ। एउटा आन्दोलनमा सहभागी भएकै आधारमा अहिले हाम्रो कैयौँ हजारौँ युवा साथीहरू चाहिँ अहिले न्यायको प्रतीक्षामा जेलमा छन्। उनीहरूलाई न्याय दिनको लागि यो सरकारले अहिलेसम्म कुन भूमिका खेलेको छ त? हजारौँ सयौँजना साथीहरू आमाहरू अहिले यो माइतीघर मण्डलामा बसिरहनु भएको छ, अनसनमा बसिरहनु भएको छ। उहाँहरूको रिहाईको लागि पनि यो सरकारले तत्काल कदम अगाडि बढाउनुपर्छ। किनभने गणतन्त्र दिवस आउँदैछ, गणतन्त्र दिवसको नजिकमा अहिले जेठ 15 गते उहाँहरूले युवाहरूलाई रिहाई राष्ट्रपतिबाट उहाँको के छ, के गर्नुभएको छ, आन्दोलनमा सामान्य तरिकाले उहाँहरू एउटा सहभागी भएकै आधारमा अहिले युवाहरू चाहिँ पक्राउ परेका छन्। ती युवाहरूको तत्काल रिहाई गर्नुपर्छ यो सरकारले। किनभने जुन भ्रष्टाचारी दलालहरूलाई चाहिँ तत्कालीन सुशीला कार्कीको सरकारले चाहिँ नेपालबाट भगाउने, केपी ओलीलाई चाहिँ सीमा 4 कदम तोकेर चाहिँ उहाँलाई चाहिँ यो भ्यालीभन्दा बाहिर नजानको लागि उहाँले तोक्ने, तर शेरबहादुर देउवालाई देश बाहिर जाँदाखेरि भ्रष्टाचार गरेर उहाँ लुक्दाखेरि चाहिँ उहाँलाई यो देशबाट बाहिर जानको लागि रोक्नु पर्दैन तत्कालीन सुशीला कार्की सरकारले। अहिलेको सरकारले पनि शेरबहादुर देउवालाई जति सक्दो चाँडो विदेशबाट नेपालमा इन्टरपोलको माध्यमबाट ल्याउन सक्नुपर्छ। र जति पनि यो सहभागी भएका युवाहरू छन्, आन्दोलनमा सहभागी भएका ती युवाहरूलाई चाहिँ अहिले बिना प्रमाण बिना तथ्य चाहिँ जेलमा राखिएको छ, न्यायको पर्खाइमा छन्। ती युवाहरू जसरी पनि रिहाई गर्न सक्नुपर्छ। अनि हिजो आज संविधान संशोधनको विषयमा चाहिँ जेन्जीहरूलाई बोलाएको, तर जेन्जीहरूले पत्रकार त्यो विषयलाई चाहिँ प्रतिकार गरेको भन्ने विषयको छ होइन। तर त्यो विषय पनि हामीले हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियानलाई त कुनै तर्फबाट नै पनि आएको छैन कि यो सूचना तपाईँहरू यहाँ आउनुहोस्, आफ्नो विचारधाराहरू राख्नुहोस् संविधान संशोधनको विषयमा भनेर। तर एउटा जो चाहिँ अमेरिकी युथ काउन्सिलका सदस्यहरू छन् उहाँहरूलाई मात्रै पत्र गएको हो कि राष्ट्रिय जेन्जी नागरिक अभियानलाई त कुनै त्यो किसिमको कुनै पनि पत्र आएको छैन। त्यही भएर के उहाँहरूले मात्रै संविधान संशोधनका विषयहरूमा उहाँहरूले मात्रै तथ्य र प्रमाणका आधारमा उहाँहरूले बोल्न सक्ने, हामीसँग त्यो एउटा नलेज नभएको हो भनेर उहाँले के हामीलाई एक किसिमले उपेक्षा गरेको हो भने हामी चाहिँ यो ट्रेड युनियन सरकारले संविधान संशोधनको विषयमा ट्रेड युनियनको अधिकार चाहिँ उहाँहरूले स्टन्टका आधारमा चाहिँ ट्रेड युनियनहरू खारेज गर्नु पर्यो भनेर भन्नुभयो। तर चाहिँ ट्रेड युनियनको अधिकार संविधानले दिएको छ भने यदि उहाँले ट्रेड युनियन खारेज गर्न चाहनुहुन्छ भने त पहिला संविधान संशोधनको माध्यमबाट ट्रेड युनियनको अधिकार उहाँले खारेज गर्नुपर्ने होला नि त। त्यसै गरी संविधान संशोधनमा चाहिँ जति पनि यो हाम्रो सर्वोच्च अदालतका न्यायाधीश र उच्च अदालतका न्यायाधीशहरू नियुक्ति हुन्छ, संवैधानिक निकायका प्रमुखहरू नियुक्ति हुन्छ, त्यसमा चाहिँ राजनीतिक नियुक्तिले गर्दा यति विवादित बनेको। जति पनि राजनीतिक नियुक्ति हुन्छन् त्यसमा चाहिँ योग्यता र प्रतिस्पर्धाका आधारमा लोकसेवा आयोगबाट एउटा नियुक्ति प्रक्रिया कायम गरियो भने संविधान संशोधन गर्दाखेरि त्यो नियुक्ति प्रक्रियाका आधारमा जति पनि न्यायालयमा न्याय परिषदबाट त्यो न्याय परिषद भनेको संवैधानिक एउटा समूह हो, अनि संवैधानिक परिषद पनि संवैधानिक यो राजनीतिक समूह भयो। त्यो राजनीतिले गर्दा चाहिँ हाम्रो यो जे सबै निकायहरूमा राजनीतिकरण भएको हो नि। अहिले संविधानले यो नियुक्तिहरू जसरी गर्न खोजेको छ, यो सरकारले नियुक्तिहरू गर्न खोजेको छ, ती विषयमा पनि संविधानले गर्नु पर्यो कि योग्यता र प्रतिस्पर्धाका आधारमा ती क्षेत्रहरूमा नियुक्ति हुनु पर्यो, अनि बल्ल यहाँ निष्पक्षता र सुशासन कायम हुन सक्थ्यो यो देशमा। ल निर्वाचन प्रणाली, देशको निर्वाचन प्रणालीमा पूर्ण रूपमा एउटा संशोधन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रदेश र प्रदेशका सांसद सङ्ख्याहरूलाई घटाउने र ती क्षेत्रहरूमा चाहिँ अहिले हाम्रो केन्द्रीय यो सङ्घीय प्रतिनिधि सभामा चाहिँ कुनै क्षेत्रमा एउटा सांसद आउँछ भने चाहिँ प्रदेश सभामा त्यहाँ दुईटा दुईटा सांसद जान्छ त्यही निर्वाचन क्षेत्रबाट। अनि त्यो पनि एउटा प्रत्यक्ष विभिन्न क्षेत्रहरूमा चाहिँ भारतीय सेना र भारतीय तर्फबाट एउटा अतिक्रमण गरिरहेको अवस्था छ। त्यसमा पनि विशेष गरेर लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा वर्षौँदेखि दशकौँदेखि भारतीय सेनाले जरा गाडेर बसेको छ। ती क्षेत्र नेपालका हुन् भन्ने विभिन्न तथ्य र प्रमाणहरूका आधारमा पनि प्रमाणहरू हुँदाहुँदै पनि नेपालले ती क्षेत्रहरूमा अझै आफ्नो भोग चलन कायम गर्न सकिरहेको अवस्था छैन। किनभने त्यहाँ भारतीय सेना दशकौँदेखि एउटा जरा गाडेर बसेको र त्यो क्षेत्रमा कूटनीतिक पहलद्वारा ती सेनालाई नेपाल सरकारले चाहिँ प्रतिस्थापन गर्न नसकेको अवस्थाले गर्दा त्यो भूमि चाहिँ नेपालले भोगचलन गर्दै छ। तर त्यहाँको जनताले कर मालपोतका करहरू तिरेको विभिन्न प्रमाणहरू पनि नेपाल सरकारहरूसँग अझै पनि रहेका छन् र ती प्रमाणहरूका आधारमा, नक्साहरूका आधारमा र काली नदीको मुहानका आधारमा सुगौली सन्धि जुन भएको थियो, काली नदीको मुहानले नै विवादित क्षेत्र बनाएको भन्दै भारतले एकतर्फबाट आफूले यो विषयलाई चाहिँ दमन गर्ने, पन्छ्याउने र दबाउने कारणले गर्दा अहिलेसम्म त्यहाँ त्यो क्षेत्रलाई नेपालले एउटा भोगचलन गर्न पाएको अवस्था छैन। यदि नेपालले त्यो क्षेत्र चाहिँ यो नेपाल सरकारले त्यो क्षेत्रलाई आफ्नो बनाउनको लागि कूटनीतिक पहलद्वारा त्यो भूमि प्राप्त गर्न सक्दैन भने चाहिँ राष्ट्रिय जेन्जी नागरिक अभियान र यो अभियानका सम्पूर्ण साथीहरू चाहिँ कसरी त्यो भूमिलाई आफ्नो हामी आफूले भोगचलन गर्न सक्ने गरेर चाहिँ त्यो भूमि हामी देशतर्फ चाहिँ फिर्ता ल्याउन सक्छौँ भनेर चाहिँ यो पत्रकार सम्मेलन आज आयोजना गरिएको हो। जसरी पनि यो सरकारले कूटनीतिक पहलद्वारा भन्ने, तर चाहिँ दशकौँदेखि त्यहाँको जनताहरूलाई एउटा यो विषयलाई राजनीतिकरण मात्रै गर्ने, भोटको माध्यम मात्रै बनाउने र आफ्नो राजनीतिक पहिचान स्थापना गर्ने मात्रै होइन, त्यो भूमिलाई जसरी पनि हुन्छ नेपालले आफ्नो नक्साभित्र गाभिसकेको छ र त्यसलाई तथ्य र प्रमाणका आधारमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विश्वको जुनसुकै अदालतमा गएर हुन्छ त्यो भूमिलाई आफ्नो बनाउन सक्नुपर्छ। र आज पनि हाम्रो यो कार्की आयोगको प्रतिवेदनले विभिन्न प्रमाणहरू दिएको छ कि भाद्र 23 र
राष्ट्रिय जेन्जी नागरिक अभियानले फेरि पनि सम्वाद डब्लुदेखि एउटा कालापानी लिपुलेख र लिम्पियाधुराको बारेमा कुरा उठाइरहेको छ र सुकुम्बासीका विभिन्न पीडाहरू सडकमा रहेका सम्पूर्ण पीडासहित उठाइरहेको छ। र हामी चाहिँ म आज यो के कुरा गर्न गएको छु भनेपछि यो नेपालको कुरा होइन, यो नेपालको नक्साको कुरा होइन, यो नेपाल आमा नेपाल माटोको कुरा भन्न चाहन्छु। हामीले चाहिँ कालापानी लिपुलेख र लिम्पियाधुरा भारतले अतिक्रमण गर्दै जाँदा 2020मा केपी शर्मा ओलीले भारतमा जानुभयो र भारतको कालोपानी लिपुलेख र लिम्पियाधुरा मैले चाहिँ फेरि नयाँ नक्सा परिमार्ज गरेँ भनेर उहाँले एउटा नक्सा बनाउनु भयो र उहाँको बर्थडे हुँदाखेरि उहाँले नै त्यो नक्सा बनाएर नक्सा नै खाइदिनु भयो। म के भन्न चाहन्छु भनेपछि।
प्रत्यक्ष निर्वाचित भयो अनि फेरि समानुपातिक निर्वाचन प्रणालीबाट भने फेरि एकजना थपिने हुनाले चाहिँ प्रदेशको सांसद सङ्ख्या एकदमै बढी भारिलो हुने र यसको आकार ठुलो भएकोले प्रदेश सांसद सङ्ख्या चाहिँ घटाउनु पर्दछ।
अहिले उसको चीनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छौ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चीनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि पनि यही प्रश्न छ। हामीले अमेरिका र चीनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चीनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने, दुईटा वा तिनवटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने। इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी, तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो एउटा कुरा। कि हामी भारत वा चीनको एउटा पोलिसीभित्र ब्यान्डवागिङ हुने। अब जस्तै भुटानले त आफूलाई ब्यान्डवागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने, यो तिनटै सिद्धान्त वेस्टले बनाएको यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तिनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुन सक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ।
हजुर, अब अन्तर्राष्ट्रिय विषयमा एउटा जानकार व्यक्तित्व, रिसर्च पनि गर्नुहुन्छ।
हाम्रा ऐतिहासिक दस्तावेजहरू, विभिन्न कालखण्डका नक्साहरू या त प्रशासनिक डकुमेन्टका आधारमा नेपालमा राजनीतिक दलहरूले बनाएको राजनीतिक नाराको इस्यु या त राष्ट्रिय मुद्दा, यो सीमा क्षेत्र अलिकति अहिले चर्चामा पनि छ कि यो नेपाल भारत सीमा क्षेत्र जो लिम्पियाधुरा कालापानी या लिपुलेख काली नदी, यो विषयमा यहाँले केही अध्ययन अथवा केही छ?
अब यसको हिस्टोरिकल्ली यो कस्तो थियो, यसको हाम्रो नापी विभागको पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु, Nepal is a small state, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ, जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीलाई पनि समस्या आए। डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औँ राष्ट्र हो भनिदियो, होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही, तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि त, होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त, स्मल स्टेटहरूलाई त झनै समस्या छ, सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगुरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छ, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरा एक मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौँ वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ हिमालय, हैन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तिनवटा कुरा अध्ययन गर्छौँ, बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तिनवटा शब्द छ। सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ, हैन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त, त्यहाँ चाहिँ त्यहाँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन सभ्यता संस्कृतिको। यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ। जस्तै समुद्र, युरोप र अमेरिकाको बिचमा समुद्र छ, समुद्रले बचायो नि त अमेरिकालाई, होइन। अब कुनै पनि युरोपियन फोर्स त अमेरिकामा त छिर्न नसक्ने भयो, समुद्र आफै एउटा फ्रन्टियर, एउटा सेक्युरिटी भयो, फ्रन्टियर सेक्युरिटी भयो। हिमालय चाहिँ तपाईँको फ्रन्टियर लाइन भयो भारत र चिनको बिचमा। अनि अर्को चाहिँ बोर्डर लाइन। फेरि भारत त्यो फ्रन्टियर लाइनभित्र विभिन्न बोर्डरले बनाएको देशहरू हुन्छ, जस्तै नेपाल छ, भुटान छ, हिजो त सिक्किम पनि थियो होला कुनै जमानामा, अफगानिस्तान छ, पाकिस्तान छ, होइन। यो साना साना तपाईँको बोर्डर कोरेर रेखा, सीमा रेखा कोरेर बनाएको तपाईँको देशहरू छ। भनेपछि ठुला शक्तिले, त्यो ठुला शक्तिले चाहिँ त्यो बोर्डर नयाँ हिजोको बोर्डर लाइनलाई चाहिँ त्यति महत्त्व दिँदैन, उसले जहिले पनि आफ्नो सेक्युरिटीको आधार चाहिँ फ्रन्टियर सेक्युरिटी मान्छ। त्यसले गर्दा भारत चाहिँ आफ्नो सेक्युरिटीको कुरा गर्दाखेरि जहिले पनि हिमालयलाई फ्रन्टियर सेक्युरिटी मान्छ। त्यो हिसाबले उसले नेपालको बोर्डरलाई उसले उसको सेक्युरिटीको थ्रेट, उसको फ्रन्टियर सेक्युरिटीमा चाहिँ नेपालले काम बिगाऱ्यो भने उसले त्यो बोर्डरको कुरा मान्दैन, उसले ऊ आफ्नो त्यो बोर्डरलेस मान्छ, उसले त्यो बोर्डरलाई उसले मान्यता दिइराख्दैन। त्यसैले गर्दाखेरि चीनको सवालमा पनि त्यही हो। चीनले पनि जब तिब्बतमाथि तिब्बत कब्जा लिइसकेपछि, यदि तिब्बत कब्जा नलिएको भए यो हिमालको फ्रन्टियर लाइनमा त चीन भनेको त थिएन नि, चीन त धेरै टाढा थियो नि त। तर तिब्बत उसले लिइसकेपछि उसको सेक्युरिटीको फ्रन्टियर लाइन पनि कहाँ भयो? हिमाल भयो। भाइ अहिले यो नेपालको लागि खतरा के भयो? त्यो हिमाल जुन फ्रन्टियर लाइन छ भारत र चीन ठुलो महाशक्तिको लागि यो हजारौँ वर्षदेखि यो फ्रन्टियर लाइन चाहिँ सेक्युरिटीको फ्रन्टियर लाइन, त्यो ठाउँ कब्जा गर्न चाहन्छ अमेरिका। त्यसको लागि नेपालमा काम भइरहेछ, नेपाललाई आधार बनाइरहेछ। त्यो भयो भने नेपाल के होला तपाईँ आफै अनुमान गर्नुहोस्।
भनेपछि यो अहिले उठाएको सीमा विवाद केही पनि होइन।
त्यो सीमा विवाद यसको लागि भइरहेछ।
एउटा एकछिन एउटा सानो मेरो त जिज्ञासा प्रश्न उहाँलाई यो जुन अघि नियो स्ट्रक्चरलिजम, पोस्ट मोडर्निजमको जुन सरले फ्रान्सिस।
बुझ्नुभयो नि कुरो?
डिस्ट्रक्सन गर्न चाहन्छ नि त। अमेरिका त अहिले डिस्ट्रक्सनको नेतृत्व गरिरहेछ नि त, फुकुयामाको देश त होइन, फुकुयामाको देश। त्यही भएर अहिले स्वयं फुकुयामा डोनाल्ड ट्रम्पसँग असहमति गर्छ, ऊ आलोचना गरेको गरेकै छ। यो त मैले भनेको कुरो पनि ठिक तरिकाले मैले थ्योराइज गरेन रहेछ भन्छ ऊ अहिले। उसले अहिले एउटा पुस्तक निकालेको छ आइडेन्टिटी भन्ने, किनभने उसको ऊ त फेरि जापानिज हो नि, बाउ मात्रै अमेरिका गएको हो कि। सो ऊ पनि सेम क्राइसिसमा छ होइन।
अनि यस्तो डिस्ट्रक्सन भएपछि ऊ चाहिँ बाँच्छ त्यो चाहिँ।
सो now एक्ज्याक्टली, सो तर त्यो डिस्ट्रक्टिभ काम जुन गरिरहेछ अमेरिकाले, त्यसलाई डिस्ट्रक्टिभ त नगरौँ, अल्टरेसन भनौँ न, त्यसलाई नयाँले रिप्लेस गर्ने, अल्टरेसन गर्ने काम छ। त्यो कामको भित्र सूक्ष्म रूपमा एसियाको नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चिनको सी जिनपिङ र ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिराखेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ। त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोरारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोरारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग, एटलान्टिकसँग फेरि सहकार्य गराउने, त्यो गऱ्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र के अरे भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ र त्यो अस्ट्रेलियालाई न्युक्लियर पावरको केन्द्र बनाउनलाई अर्को ग्रुप बनाएको छ, त्यो अकुस भन्ने एउटा ग्रुप बनाएको छ। अस्ट्रेलिया, एकेयु, युके, युकेको युके, युएस र अस्ट्रेलिया गरेर अकुस भन्ने एउटा ग्रुप बनाएको छ। त्यो अकुस चाहिँ न्युक्लियर पावर ग्रुप हो। तिनीहरू चाहिँ धर्मको हिसाबले प्रोटेस्टेन्ट हो, सबै इङ्ग्लिस स्पिकिङ तिनवटा कन्ट्री हो। अनि त्यहाँ चाहिँ 8वटा न्युक्लियर सबमरिन राखेको छ। त्यो 8वटा न्युक्लियर सबमरिन चाहिँ अस्ट्रेलियाले राख्यो भने भारतभन्दा शक्तिशाली हुन्छ। भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको कम्पिट गर्ने अमेरिकाको डिफेन्स एन्ड सेक्युरिटी स्ट्राटेजीभित्रबाट चीनलाई कन्टेन गर्ने भनेको उसलाई लिमिटेड बनाउने, उसलाई घेराबन्दी गर्ने र घेराबन्दीमा राखेर उसँग विश्वमा प्रतिस्पर्धा गर्ने जुन अमेरिकाको प्रतिरक्षा नीति र सुरक्षा नीति छ त्यो भित्रबाट काम गरिरहेछ। र नेपालको अर्को महत्त्वपूर्ण एक्टर भारतलाई चाहिँ अमेरिकन प्रणालीभित्रै राख्नको लागि इन्डो पेसिफिकको लिडरसिप भारतले गर्ने, क्वाडको लिडरसिप पनि भारतले गर्ने र चीन अमेरिकाद्वारा प्रस्तावित कोर 5मा पनि एसियाको पावरमा सेयरिङ गर्ने हिसाबले चीन बराबरको हैसियत दिने भनेर भारतलाई अलिकति लोभ्याएर चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्तावसहित चाहिँ अहिले तपाईँको जियो पोलिटिक्स संसारमा चलिरहेको छ। यसमा भारतले पनि यही हो भनेर आफ्नो नीति स्पष्ट गरेको छैन। भारतले, चीनले चाहिँ यो कुरा यसरी यो सस्टेन हुँदैन, यो तिमीद्वारा प्रस्तावित नीति सस्टेन हुँदैन भनेर अस्वीकार गरिसकेको छ। युरोपले यो त हुँदै हुँदैन भनेर अस्वीकार गरिसकेको छ। विशेष गरेर क्यानाडाको तपाईँको प्रधानमन्त्रीले त आउटराइटली रिजेक्ट गरेको छ। मिडल कन्ट्रीहरूले पनि यसलाई अस्वीकार गरेको छ। तर डोनाल्ड ट्रम्पको कन्फिडेन्ट के छ भने योबाट म फेरि विश्वलाई अमेरिका सेन्टर्ड वा एटलान्टिक सेन्टर्ड फेरि वर्ल्ड अर्डर क्रिएट गर्न सक्छु भन्ने उसलाई उसको कन्फिडेन्ट छ। र डोनाल्ड ट्रम्प प्रशासनको कुरा के छ भने हामी चाहिँ रणनीतिक रूपमा हामी एभ्री डे हामीले चाहिँ विजय हासिल गरिरहेको छ भन्ने उसको दाबी छ। यो दाबीको बिचमा विश्व शक्ति अहिले रुमलिरहेको छ। अब यो कसरी आगामी दिनमा कसरी जाला हामीले हेर्दै जानुपर्नेछ। आज अहिलेको लागि यति नै राखेँ, धन्यवाद छ।
सर, हाम्रो प्रश्न पनि गरिहालौँ। अहिले जसरी रुस आएको छ नि, अब चीन भ्रमणमा नेक्स्ट पालो चाहिँ रसियन प्रेसिडेन्ट वा पुटिनको पालो भनिरहेको छ, के रसिया बाइकटमा परेको हो?
यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने भयो हैन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र, कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलायन्स गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदूरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव, अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त, इन्डियनको लागि र भारतको लागि, रसियाको लागि र के अरे जापानको लागि, जसलाई कोर 5 भित्र राखेको छ, उनीहरूको लागि त चीन र अमेरिका त समदूरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन् उनी, आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिकी प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ।
अब जस्तो साना देशहरूको भविष्य, जस्तो ताइवानको होइन, डोनाल्ड ट्रम्पले वार्निङ पनि दिइसके स्वतन्त्रता घोषणा नगर्नु भन्ने तरिकाले। अब त्यो ताइवानको दिन भविष्य कस्तो देखिन्छ अब?
अब त्यसमा तिनवटा, यो जियो पोलिटिक्समा तिनवटा सिद्धान्त छ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त, अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने, अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, ऊ सँगसँगै हिँड्ने होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको रक्षा सुरक्षा कवचभित्रबाट गइरहेछ, त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइनासँग त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने, ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चिनसँग त एकीकरण हुनुपर्छ। हातमा भएको 8वटा सबको न्युक्लियर सबमरिनको तरबार झुन्ड्याइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो। यो कुरा चाहिँ युरोपियन पनि अहिले मान्दैन। अब अस्ट्रेलियामा यो अमेरिकाको यो पोलिसीमा जानु हुँदैन भनेर अस्ट्रेलिया राजनीति अहिले पुरै विभाजित छ, त्यहाँ पनि ठुलो विवाद छ अस्ट्रेलियामा। अब यो अहिले विश्व व्यवस्था कसरी सेटल हुन्छ हामीलाई केही वर्ष हेर्नुपर्छ अझ। हस्, thank you very much.
धन्यवाद। अब यसो गर्नुहोस्, 3 बजे तपाईँको अर्को कार्यक्रम
आउँदै हुनुहुन्छ।
बोल्नु न।
अब विशेष गरेर सरकारको नीति तथा कार्यक्रममा हामी फोकस हुन्छ र सरलाई सरकारका दुईवटा अङ्गहरूको विषयमा जो द्वन्द्व चर्किरहेको छ त्यसमा पनि फोकस राखिदिनुको लागि म डायसमा आमन्त्रण गरेँ।
सरलाई पोइन्ट।
बुद्धजीको कुरो सुन्दा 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 थकाइ लाग्यो आज।
यो कुरा सुन्छ के बुझेको बिहानको मान्दिनँ, संसारकै सबै मथिल्लो हल्लाइदिनु भयो, त्यही भएर मलाई उहाँमा बाहेक केही याद भएन, पसिनै आयो।
यो धन्यवाद बुद्धजी, नेसनल प्रेस क्लबका साथीहरू। यो कार्यपालिका र न्यायपालिकाको बिचमा जुन द्वन्द्व भइराखेको छ अहिले, यो द्वन्द्व किन भएको छ भन्ने एउटा प्रश्न हामीसँग छ अहिले। द्वन्द्वका थुप्रै एक्जाम्पल हामीले अहिले देखेका छौँ। जस्तै सरकारले ट्रेड युनियनमा ब्यान्ड गर्छु भनेर भन्यो, अदालतले मिल्दैन भनेर त्यसलाई खारेज गरिदियो। विद्यार्थी युनियनहरू बन्द गर्छु, खारेज गर्छु भन्यो, अदालतले भनिदियो त्यो हुँदैन भनेर, होइन। 100 रुपियाँभन्दा माथिकोमा ट्याक्स लगाइदिन्छु इम्पोर्टका सामानमा बोर्डरमा भनेर सरकारले भन्यो, अदालतले के भन्यो, हुँदैन त्यसो नगर भनेर भन्यो, होइन। सुकुम्बासीका घर भत्काउँछु भनेर भन्यो सरकारले, अदालतले के भन्यो, हतार नगर, रोक, तिमी अगाडि नबढ, डोजर लिएर जानु पर्दैन भनेर भन्यो। अरू त अरू नेपाल इलेक्ट्रिसिटी अथोरिटीको हितेन्द्र देव शाक्यलाई ट्रान्सफर गरेको थियो, त्यो पनि रिस्टेट गरिदियो। तिमीले ट्रान्सफर गर्न त्यसरी मिल्दैन, 4 वर्षको लागि भएको मान्छे, नियुक्त भएको मान्छे 4 वर्षसम्म बस्न पाउनुपर्छ भनेर अदालतले भन्थ्यो। यसले हामीले के देख्छौँ भने तपाईँको स्वाभाविक रूपमा सरकार र अदालतको बिचमा एउटा द्वन्द्व छ। सरकारले पूर्व प्रधानमन्त्री, गृहमन्त्रीलाई समात्यो।